र अब आज हामीले अलिकति समय बचाउन सकेनौँ है। सदाभन्दा आज ध्यान अलिकति छोटो हुनेछ नि छ र चिन्ता नगर्नुहोला, हामी समयमै चाहिँ छुट्ने चाहिँ छौँ। बिस्तारै आफ्नो चाहिँ शरीरको याद गर्ने। अब हामी ऊर्जा ध्यानमा प्रवेश गर्दैछौँ। हामी उभिएर अब अहिले पुरै शरीर तातेको हुँदाखेरि एकैचोटि बस्दाखेरि त्यो आनन्द विखण्डित हुनसक्छ। त्यसकारण एकछिन एकछिन यही आनन्दको महसुस गर्ने, पुरै पुरै आफ्नो शिरलाई सिधा राखौँ एकछिन। त्यसपछि अनि आफू चाहिँ सामान्य भइसकेपछि सजिलो आसनमा जाउँला। एकछिन टक्कै तातेको शरीरलाई एकछिन नखुम्च्याउँ टक्कै त याद गर्ने, पुरै आफ्नो शरीरको याद, शरीरको अङ्ग अङ्गको याद, पाइतला, कुर्कुच्चा, पिँडुला, घुँडा है, दुवै घुँडा, त्यसपछि जाङ, कम्मर, कम्मरको अगाडि पछाडि पुरै मेरुदण्ड, छातीको भाग, करङहरू सबै हेर्नु त पुरै। त्यसपछि त्यहाँभित्र मुटु, फोक्सो, कलेजो, मृगौला, प्याङ्क्रियाज सबै त्यहाँको चाहिँ पुरै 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 यति आनन्दित भएको छ, यति महसुस गर्ने पुरै त्यो अङ्गहरूको आनन्द नै हाम्रो आनन्द हो। दुवै हातका औँलाहरू हेर्नु त, हामीले ताली नपड्काए पनि तल त्यहाँ धक धक गरिरहेको छ औँलाहरू पनि, त्यो याद गर्ने पुरै ऊर्जा यति चाहिँ जागृत भएको चाहिँ छ। पुरै हत्केला, नाडी, पाखुरा, कुइना, कुम हेर्नु त पुरै हलुङ्ग भएको चाहिँ छ। घाँटी, अनुहार हेर्नु त धपक्क बलेको छ, पुरै धप बलेको चाहिँ छ, पुरै पसिना बल बल पुरै नुहाएर हेर्नु त शरीर पुरै जागृत भएको छ। यो महसुस गर्ने, यही आनन्द, यही आनन्द हामीले प्राप्त गर्ने खोजेको हाम्रो लक्ष्य यही नै हो। यसैले हामीले आनन्दलाई महसुस गरौँ। आहा, हामी कति भाग्यमानी महसुस गर्ने, आफूलाई कति भाग्यमानी महसुस गर्ने, गुरुदेवहरूलाई एकदम धन्यवाद भाव प्रकट गर्ने, पुरै उहाँहरूले दिनुभएको यति राम्रो विधि अहिलेको अहिले हामीलाई यसरी चाहिँ पुरै जागृत बनाउन सक्यो भने त पुरै याद गर्ने, पुरै याद गर्ने। आँखा बन्दै रहोस्। अब बन्द आँखाले त्यो भित्रको अन्तर आकाशको याद गर्ने, पुरै त्यो आकाश पुरै आनन्दै आनन्दले भरिएको आकाश, त्यहाँ न कुनै कोलाहल छ, न त्यहाँ बाहिरको यस्तो चाहिँ गर्मी, त्यहाँ चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ महसुस हुन्छ, केही छैन हेर्नुहोस् त, स्थिर छ हेर्नु त, पुरै शून्य त्यो आकाश, त्यो मौन आकाशको याद गर्ने, पुरै त्यो शान्त आकाशको याद गर्ने। जो जो मित्रहरूलाई अब उभिएर अगाडि जान सक्नुहुन्न, बिस्तारै आफ्नो चाहिँ आसनमा बस्ने, सजिलो आसनमा बस्ने, आँखा बन्दै रहोस् र यो आनन्द एकदमै यो नटुटोस् है। यही आनन्द आज हाम्रो चाहिँ ध्यान यही आनन्द प्राप्ति गर्नकै निम्ति हामीले सबै ऊर्जाहरूलाई जगाउने, याद गर्ने, आँखा बन्द, श्वासलाई याद गर्ने। श्वास सामान्य भएको चाहिँ छ, केही गर्नु पर्दैन, श्वास हामीले लिनु पनि परेको छैन, छोड्नु पनि परेको छैन, जस्तो छ त्यस्तै हुन दिने। पुरै आफ्नो चेतनालाई पुरै आफ्नो चाहिँ शरीरमा लगाउने, शरीरको अङ्ग अङ्गमा आएको चाहिँ त्यो संवेदनालाई याद गर्ने, जस्तो छ त्यस्तै, एकदम साक्षी भाव भन्छौँ हामी त्यसलाई। पुरै त्यो अन्तर आकाशको त्यो शून्य आकाशको याद गर्ने, पुरै त्यो मौन छ नि त, पुरै मौनताभित्र पनि सङ्गीत गुन्जिरहेको चाहिँ छ, त्यो सङ्गीतको याद गर्ने, पुरै याद गर्ने, पुरै याद गर्ने, पुरै आहा भावको चाहिँ साथ आनन्द आनन्द।
तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ। तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ। तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान।
फुल हाँस्दछ काँडामा झुल्दै,
अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
तिमी भित्रै छौ खोजी हिँड्छु म।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। जो मित्रहरू शवासनमा हुनुहुन्छ, बिस्तारै हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। जो मित्रहरू खडा आसनमा हुनुहुन्छ, आफ्नो हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। खडा आसनमा हुने मित्रहरू सजिलो आसनमा बसौँ, होसपूर्वक आँखा बन्दै रहोस्। शवासनमा हुने मित्रहरू पनि दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै सजिलो आसनमा बसौँ। अब 3 पटक लामो र गहिरो श्वास लिउँ।
तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो, तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, म जस्तो छु जे छु अरू के भनाऊ, सधैँ कृष्ण के
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकसाथ गरौँ।
तन मन वचनले प्रभो नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले प्रभो नाम गाउँ, तन मन वचनले प्रभो नाम गाउँ, हरे राम।
आफ्ना दुवै हात अगाडि लगेर जोडौँ। बिस्तारै आफूलाई अत्यन्तै अहोभाग्य चाहिँ सम्झिँदै एकदम प्रेम, श्रद्धा र भक्तिपूर्वक अब हामी गुरु वन्दना गर्न जानेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अब हामी सर्वमंगल पनि साथसाथै गर्नेछौँ एकैचोटि है। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। बिस्तारै आफ्नो शिरलाई तल झुकाउँ, शिरलाई तल झुकाउँ, झुकाउँ, बिस्तारै झुकाउँ। धरतीको काखमा एकछिन राखौँ र गुरुको चरणको याद गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। आँखा बन्दै छ, बिस्तारै आफ्नो दुवै हातलाई घर्षण गरौँ, घर्षण गरौँ। आँखा बन्दै छ। अब त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै अब त्यही हत्केलामा आँखा खोल्ने, बिस्तारै त्यही हत्केलामा आँखा खोल्ने अनि हत्केलाको स्तुति गान गर्ने। कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती कर प्रभात कर दर्शनम। अब दुवै हातलाई पुरैसँग नमस्कार। हरिओम। यहाँहरू सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, यहाँहरूले अहिलेसम्म अत्यन्तै उत्साहपूर्वक चाहिँ सहभागी भएर आफूलाई पुरै आनन्दमा डुबाउन चाहिँ सक्नुभएको चाहिँ छ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र हाम्रो यो प्रयोगशालाको तर्फबाट यहाँहरूप्रति अत्यन्तै हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र आज अलिकति समय मैले व्यवस्थापन गर्न सकिनँ र यहाँहरूको मनमा केही जिज्ञासाहरू लागेको हुन सक्थ्यो, त्यो मैले लिन नसक्ने भए। यदि यहाँहरूलाई केही चाहिँ अब कुनै समस्या अथवा केही जिज्ञासा केही छ भने मेरो मेसेन्जरमा यहाँहरूले चाहिँ पठाउनु भयो भने म त्यसलाई समय मिलाएर यहाँहरूको चाहिँ जिज्ञासालाई म चाहिँ मेट्ने चाहिँ कोसिस गर्नेछु। यति यहाँहरूसँग यही क्षमा माग्दै आज मैले पृष्ठपोषणको कार्यक्रमलाई मैले चलाउन सकिनँ, यहाँहरूसँग क्षमा माग्दै बिदा चाहन्छु। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस् र जो जो मित्रहरूको समय छ अहिले बजिरहेको यो चाहिँ सङ्गीतलाई थोरै श्रवण गर्न सक्नुहुन्छ है। म अलिकति ठुलो बनाउँछु, हुन्छ।
तन मन वचनले प्रभो नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ। तन मन वचनले प्रभो नाम गाउँ, तन मन वचनले प्रभो नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले प्रभो नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ। सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाउँ।
हरिओम। सधैँ कृष्ण कृष्ण भन्न पाऊँ, हाम्रो हृदयमा त्यही चाहिँ रहोस्, यही सम्झना रहिरहोस्। यहाँलाई धेरै धेरै शुभकामना छ।
हरे राम हरे कृष्ण भन्दै रमाउँ।
हरिओम। यहाँहरू सबै होस्।